नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। कोरोना विशेषको यो विशेष प्रस्तुतिमा तपाईहरूलाई स्वागत छ। हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको वस्तुस्थितिको विषयमा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क र प्रत्यक्ष सम्पर्कबाट जानकारी गराइरहेका छौँ। हामी जनकपुरतर्फ जोडिन चाहन्छौँ। जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
हजुर सोनिया,
घनश्याम, जनकपुरको पछिल्लो अवस्था कस्तो रहेको छ यो लकडाउनको आज 37औं दिनमा?
वास्तवमा जनकपुरको पछिल्लो अवस्थाको कुरा गर्ने हो भने दुई तिनवटा महत्त्वपूर्ण कुराहरू तपाईँसँग सेयर गर्नुपर्ने हुन्छ। त्यसमा खास गरेर जनकपुरधाम उपमहानगरपालिकामा भित्र विभिन्न वडाहरूमा यति बेला राहत वितरणको काम सुरु भइसकेको छ र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यो जनकपुरधाम उपमहानगरपालिकाको वडा नम्बर 6 मा छु यति बेला म, जहाँ राहत वितरणको काम भइरहेको छ। तर थुप्रै असन्तुष्टिहरू आइरहेका छन्। खास गरेर जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 6 मा राहत वितरणमा कुनै न कुनै रूपमा विभेद भएका कुराहरू, थुप्रै मान्छेहरूको नाम छुटेका कुराहरू पनि बाहिर कुरा आइरहेको छ। र यसमा यहाँलाई जानकारी गराउँ, थुप्रै मान्छेहरूको नाम छुटेको भन्ने आरोपहरू उठिरहेको बेलामा जनकपुरधाम महानगरपालिकामा वडा नम्बर 6 मा यति बेला राहत वितरणका काम भइरहेका छन्। र म तपाईँलाई एक दुईजनासँग म कुरा गराउँछु। तपाईँको एकजना हुनुहुन्छ, उहाँ तपाईँको नाम भनिदिनुहोस् न।
मेरो पूर्णबहादुर विक हो, सर्लाही हरिवन वार्ड नम्बर 6 मा हो।
तपाईँ अहिले वार्ड नम्बर 6 मा बस्नु भएको छ नि त, के छ तपाईँको समस्या भनिदिनुहोस्।
हजुर, यहाँ पनि 6 मै छु। ए मेरो समस्या कुरा सुन्नु, नाम लेखायो, अब यहाँ चिट माग्न जाँदाखेरि चिटै दिएन। अब बिहान पनि आएँ, रासन सबैलाई लाइनमा बस्न भनेर चिट माग्दाखेरि दिएन। अनि छैन अहिले चिट, भोलि पर्सि 4 दिन पठाउँछ।
तपाईँको नाम लेखेर लिएर जानुभएको हो,
हो, नाम लेखेको छ उहाँ, एक महिना 15 दिन अगाडि नै नाम लेखेको।
अहिले लिन जाँदाखेरि के भन्नु?
अहिले लिन जाँदाखेरि छैन भन्छ। अरू अरूलाई बोलाएर नाम छ कि छैन भनेर नाम लेखाएर उसलाई चिट पाइसक्यो। घर हुने मान्छे यहाँ सबै हुने, हामी त भाडामा बस्ने मान्छेहरू, मन्दिरमा बसेको
अब यहाँ जानकारी गराउँछु म, एकजना प्रदीप सर हुनुहुन्छ। प्रदीप सर, के छ 6 नम्बरको यो अवस्था? यो थुप्रै असन्तुष्टिहरू देखिएको छ नि।
यहाँ के देखिया छ भने अहिलेसम्म म एक घन्टादेखि यहाँ हेर्दैछु राहत वितरणको क्रममा वास्तविक यो राहत वितरणको क्रममा वास्तविक व्यक्तिले जुन लिनुपर्ने हो त्यो नलिएर
भरिभरि मान्छेले।
अलि बलियो खालका नै व्यक्तिहरूले यो रासन चाहिँ प्रयोगमा लिइरहेछ।
यहाँ अरू पनि व्यक्ति हुनुहुन्छ, त के नाम भेलै अपने के? जी, कथी ला अपने पिताइल छी से कहू।
पिताल छी, नाम लिखलकै हमर सबके, बुझलियै?
जी जी,
भाड़ा वाला सबके नाम लिखलकै आ हमरो नाम लिखलकै, तऽ सबके कूपन देलकै, हमरा सबके कूपन नहि देलकै।
कथी कहै छथिन?
देबे नहि करकै, कहै छै कूपन नहि ने है, से कहै है।
नाम लिख लगल।
हाँ, नाम लिख के लऽ गेलै, किराएदारो सब नाम लिखल।
यहाँ अरू पनि व्यक्ति हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम राकेश हो, अघि पनि भनेको थिएँ मैले।
हजुर हजुर,
अनि उहाँहरू
के भएको समस्या खास के भएको थियो भन्नुहोस् त?
समस्या हामीलाई राहत अहिलेसम्म केही भेटेको छैन, दिएको छैन। हामीहरूले सोद्धाखेरि हाम्रो नामै छैन त्यसमा भन्छ, सोद्धाखेरि भन्छ कि तिम्रो नाम छैन, तिम्रो अब पाउँदैन, होइन?
होइन, राहत वितरण त भइरहेको छ नि यहाँ त।
मसँग मिस्टेक भयो, अब तिम्रो यहाँ अहिले तत्कालै हामीले लेखेको 29 जना छौँ, 29 जना यहाँदेखि यहाँ छ, हेर्नुहोस्।
कतिजना व्यक्ति त्यस्तो हुनुहुन्छ तपाईँले लिस्ट कतिजना व्यक्ति हुनुहुन्छ तपाईँहरूले? हजुर,
तत्कालीन लिस्ट त्यतिको भेटेको छ, अरू मान्छेको छैन।
यहाँनिर खास गरेर असन्तुष्टिका थुप्रै साउन्डहरू तपाईँले सुन्नुभयो। यहाँ थुप्रै मान्छेहरूले हामीले नाम लेखाउँदा पनि हामीले राहत पाएनौँ, हामीले नाम लेखाउँदा पनि राहत लिन आउँदाखेरि भेटेको छैन राहत भन्ने गुनासाहरू बढिरहेको छ। र यहाँलाई म जानकारी गराउँ, यति बेला भिड बढ्दै गएपछि धनुषा प्रहरीको पनि यहाँ उपस्थिति छ, यहाँ भ्यान पनि आइसकेको छ र उहाँहरूले भिडलाई नियन्त्रण गर्न पनि खास गरेर यो लकडाउनको बेलामा भिड नहोस् भनेर पनि उहाँहरूले राखिराख्नु के अरे ड्युटी गरेर सबैलाई बाहिर जानलाई भनिराख्नु भएको अवस्था छ। र म तपाईँलाई सिधै भित्र म खास गरेर वडा अध्यक्षकोमा लिएर जान्छु। यहाँ वडा नम्बर खास गरेर 6 मा जुन राहत वितरण भइरहेको छ त्यसमा लकडाउनको बेलामा भिड नगर्नु भनेर जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी पनि यहाँ पुगिसक्नु भएको अवस्था छ र भिड पनि नियन्त्रण गरिराख्नु भएको छ। र असन्तुष्टिहरू थुप्रै, यस्ता असन्तुष्टिहरू थुप्रै जनकपुरको विभिन्न वार्डहरूबाट आइरहेको छ। जुन जुन ठाउँमा यति बेला राहत वितरण भइरहेको छ यो दृश्य हेर्न सक्नुहुन्छ। राहत वितरण खास गरेर 15 केजी चावल र तेल, त्यसपछि साबुनहरू उहाँहरूले बाँडिराख्नु भएको छ। र म तपाईँलाई वडा अध्यक्षजीकोमा लिएर जान्छु र वडा अध्यक्षजीसँग पनि हामी तपाईँलाई साक्षात्कार गराउँछौँ। यहाँ जुन आरोपहरू आइरहेको छ त्यसबारेमा के भन्नुहुन्छ उहाँ?
र वडा अध्यक्षजीकोमा ठ्याक्कै आइपुगेको छु म। उहाँ वडा अध्यक्षजी जगन्नाथ शाहजी हुनुहुन्छ। जगन्नाथजी, यो बाहिर जुन कुराहरू आइरहेको छ नि त्यसमा के भन्नुहुन्छ, त्यस भनिदिनुहोस् हामीलाई। यो अहिले राहतलाई लिएर मुख्य रूपमा जुन आरोप आइरहेको छ, थुप्रैको नाम छुटेको छ भन्ने कुराहरू आइरहेको छ, त्यसबारे के भन्नुहुन्छ?
एहिमे जे है अपने के जे हमरा 4 गो सदस्य है, 4 गो एरिया है, चारू एरिया में जो टोली गेल रहे, वो कलेक्शन में गेल रहे टोली, आ कोन आदमी के देबऽ के है, केहन वर्ग के देबऽ के है। अब जे आदमी नहीं रहे घर में, दुकान करी 10-10 लाख के, आ उ जे है घर बंद कऽ के गेल है, आराम करे है, तऽ आदमी जे टोली गेलै ओ कहाँ कहाँ आदमी के खोजतै?
तर यहाँ के देखिएको छ भने अब नाम छ, नाम लिस्ट लेखेर लिएर आउनुभयो, तर उहाँहरूले लिन आउँदाखेरि उहाँहरूको नाम नै छैन, उहाँले कुपन नै पाएन भन्ने आरोप आइरहेको छ।
होइन, यहाँ हाम्रो जुन रजिस्टर छ त्यसमा उसको नाम छ छैन,
त्यो नाम लेखेर लिएर आउनुभएको छ भनेर भन्नुभएको छ। हाम्रो घरमा गएर नाम लेखेर आउनुभयो तर पनि नाम छैन, हामी लिएर आउँदाखेरि हामीले रित्तो हात फर्किनु परिरहेको छ भन्ने कुरा आइरहेको छ।
कुन ठाउँको मान्छे, कहाँ कुन जग्गाको?
तपाईँको वार्डमा, तपाईँकै वार्डमा त्यो त बाहिर मान्छेहरू हुनुहुन्छ, हामीसँग कुरा गर्दाखेरि हामी लाइभमा छौँ प्रत्यक्ष। तपाईँ म वडाध्यक्षजीको म सानो रिएक्सन लिन्छु। वडाध्यक्षजी, यो नामहरू छुटेको छ भन्ने कुरा आइरहेको छ र थुप्रै मान्छेको नाम घरमा गएर लेख्नुभयो, तर यहाँ नजिक आउँदाखेरि उहाँहरूको कुपन पाउनु भएको छैन, नाम छैन लिस्टमा भनेर भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
गलत आरोप छ, गलत आरोप हो।
यो गलत आरोप।
जसको नाम घरमा गएको लेखेको उसको नाम छ यहाँ, नहुने कुरै छैन।
त्यसो भए बाहिर महिलाहरू उभिराख्नु भएको छ, उहाँहरूको नाम लेखेर लिएर आएको भनेर भन्नुभएको छ,
महिला एक नीति छ, यहाँ सरकारको नीति छ, एक घरमा एक परिवारलाई मात्र उहाँ पाउनुहुन्छ। त्यसको लागि छ जो दलित छ, विभिन्न वर्ग छ, मजदुरहरू छ, त्यसको लागि।
तर तपाईँको वार्डमा एउटै परिवारको दुईजना तिनजनाको मान्छेहरूको नाम छ भनेर आरोप आइरहेको छ, त्यस्ता व्यक्तिहरूको अनि कुनै मान्छे जो गरिब छ त्यसले पाएको छैन भन्ने कुरा पनि आइरहेको छ।
मलाई खबर थाहा छैन, उहाँ एरिया सदस्य हुनुहुन्छ, उहाँको जिम्मेवारी छ, मेरो जिम्मेवारी छैन।
तपाईँ वडा अध्यक्ष भएर तपाईँको जिम्मेवारी छैन भन्नुहुन्छ,
होइन, होइन, जिम्मेवारी छ, लेकिन जिम्मेवारी छ। अब के छ तपाईँको कि पुरा वार्डमा गएर अकेला हुँदैन, मसँग अकेला कहाँ हुन्छ,
अनि राहत वितरणमा विभेद गर्न पाइन्छ त वडा अध्यक्षजी?
कहाँ पाइन्छ?
त्यही त, तपाईँ त गार्जियन हो नि यहाँको वडाको।
हजुर,
तपाईँ वडा सदस्य हो, अनि त वडा अध्यक्षजीसँग हामी कुरा गर्दैछौँ, तपाईँले उहाँले सिकाइराख्नु भएको छ यसरी बोल्ने भने। वडा अध्यक्षजी, तपाईँ एज अ गार्जियन के भन्नुहुन्छ त? ल भन्नुहोस्, हामी लाइभमा छौँ, न्यूज 24बाट सिधा हामी कुरा गर्दैछौँ। तपाईँमाथि आरोप छ, तपाईँले विभेद गर्नुभएको छ, के भन्नुहुन्छ?
मबाट कुनै किसिमको विभेद भएको छैन। एक घरमा 3 जना, 2 जना, 4 जना नाम लेखाएको छ, जबकि सरकारको नीति छ मात्र एक घरमा एकजनालाई दिने, एक परिवारमा एकजनालाई दिने।
हस्, धन्यवाद। यहाँले सुन्नुभयो, खास गरेर वडा अध्यक्षजीको जुन रिएक्सन छ, यो कुनै विभेद भएको छैन भनेर भनिराख्नु भएको छ र हामी ग्राउन्ड जिरोमा आएर अवस्था के छ भनेर पनि हेर्दैछौँ र उहाँहरूको जनगुनासो जुन आइरहेको छ त्यो जनगुनासो पनि उठाइरहेका छौँ। बाहिरको दृश्य तपाईँ हेर्नुहुन्छ, हामीले भर्खर कुरा गऱ्यौँ र उहाँहरूको जुन मान्छेहरूको नाम छुटेको छ उहाँले पनि भनिराख्नु भएको छ र यति बेला जनगुनासो र जनउपरागका बीच वडा वडामा अहिले राहत वितरणको काम चलिरहेको छ जनकपुर धाम उपमहानगरपालिकामा। सम्झना,
तपाईँले त्यहाँका जो सर्वसाधारण हुनुहुन्छ, वास्तविक रूपमा यति बेला राहत पाइएको छैन, खाद्यान्न अभाव छ, तर कुनै घरबाट दुई तीनजनाले राहत लिए, हामीले चाहिँ एकजनाको पनि नाम टिपेन कतिपय घरबाट भनेर जुन त्यहाँ सर्वसाधारणले गुनासो गरेका थिए र तपाईँले त्यहाँको वडा अध्यक्षसँग पनि कुराकानी गर्नुभयो। खासमा के कारणले हुन सक्छ कतिपय घरबाट चाहिँ वास्तविक जो खाद्यान्न अभावसँग जुधिरहेका छन् उनीहरूले राहत नपाउने र कतिपय घरमा एउटै घरका व्यक्तिले नै दोहोऱ्याएर राहत लिने के कारणले हुन सक्छ?
यो यसमा खास गरेर सम्झना तपाईँले जानकारी गराउँ, थुप्रै मान्छेहरूमा यहाँ वडा अध्यक्षले के भन्नु भने उहाँले नाम सङ्कलनका लागि वडा सदस्यज्यूहरूलाई खटाउनु भएको थियो। अनि वडा सदस्यहरूले नाम खटेको बेलामा वडा सदस्यहरूको आफ्नो नजिकको मान्छेहरूलाई पारेर उहाँहरूले नाम लेख्नुभयो भन्ने कुराहरू आइरहेको छ र आक्रोशहरू पनि एकदमै उठिरहेको छ। र मलाई लाग्छ वडा अध्यक्षज्यू आफै सबैतिर गएको भए मलाई लाग्छ यो अवस्था सिर्जना हुँदैन थियो, किनभने उहाँ पुरानो मान्छे पनि जगन्नाथ शाह भनेको पुरानो मान्छे हुनुहुन्छ वडा अध्यक्षमा जितेका र सबैलाई प्रायः चिन्नुहुन्छ उहाँहरूले। र मलाई लाग्छ यो वडा सदस्यहरूले नाम सङ्कलन गरेर आउँदाखेरि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर सङ्कलन गर्नुपर्ने हुन्छ, नेपाली सेनाका प्रतिनिधि राखेर मिटिङ गरेर नै उहाँहरू नाम सङ्कलन गर्नुहुन्छ भन्ने एउटा प्रदेश सरकारले जुन नीति बनाएको छ त्यसमा देखेको छ। तर यो कतै न कतै कुनै न कुनै रूपमा नाम सङ्कलन हुँदाखेरि को एउटा सामान्य भुल भनौँ वा त्रुटि भनौँ, यस प्रकारको चाहिँ आरोप प्रत्यारोप आइरहेको अवस्था छ। सम्झना
ओडा अध्यक्षको भनाइ अनुसार त्यहाँ जो ओडा सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्ना मान्छेलाई प्राथमिकतामा पारे राहत वितरणको क्रममा। अब जो वास्तविक खाद्यान्न अभावबाट गुज्रिरहेका छन् उनीहरूको लागि चाहिँ के कुनै वैकल्पिक व्यवस्था अथवा पुनः राहत वितरण गर्ने अथवा ती छुटेका व्यक्तिहरूको नाम सङ्कलन गरेर राहत दिने केही व्यवस्थापन गर्ने ओडा अध्यक्षले बताउनुभयो?
वास्तवमा सम्झना यो विषयमा हामीले वडा अध्यक्षजीसँग एकछिन अगाडि पनि कुरा गऱ्यौँ, अहिले हामी लाइभमा पनि कुरा गऱ्यौँ। उहाँले एउटा कुरा के भन्नुभयो भने असन्तुष्ट पक्षहरूसँग छलफल हुँदाखेरि म ग्राउन्ड जिरोमै थिएँ, यहीँ थिएँ र कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने जुन जुन मान्छेको नाम छुटेको छ, जहाँ जहाँ त्रुटि भएको छ त्यस्ता नामहरू हामीलाई दिनुहोस्, हामी फेरि पनि बस्छौँ वडा सदस्यजीहरूसँग जुन व्यक्तिहरूले नाम सङ्कलन गर्नुभएको छ र छुटेका व्यक्तिहरूलाई हामी पुनः पनि हेर्छौँ। वास्तविक पीडित अथवा राहत पाउने व्यक्तिहरू यदि छुटेका छन् भने उहाँहरूको नाम सिफारिस गरेर पुनः पनि हामी जनकपुर धाम उपमहानगरपालिकामा पठाउँछौँ र त्यहाँबाट राहतको लागि अनुरोध गर्छौँ विनम्रतापूर्वक। त्यसपछि हामी मात्रै भन्न सक्ने अवस्था आउँछ भनेर वडा अध्यक्षजीले भन्नुभएको छ। सम्झना
जस्तो दृश्यमा हामी देखिरहेका छौँ, यति बेला तपाईँ जहाँबाट प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहनु भएको छ त्यहाँ राहत वितरण भइरहेको छ। अब त्यो राहत वितरण गर्ने क्रममा त्यहाँ आएका जो सर्वसाधारण छन्, त्यसै गरी बिहान बेलुका सरकारले छुट्याएको टाइममा जसले खाद्यान्न पसलहरूमा सामान खरिद गर्न जान्छन् ग्राहकहरू, त्यसै गरी स्वास्थ्य सामग्रीहरू वितरण गर्ने पसलहरूमा त्यहाँ चाहिँ कतिको सतर्कता अपनाएको पाइन्छ?
वास्तवमा यसमा खास गरेर सम्झना सतर्कताको कुरा हेर्ने हो भने सुरुमा हामी यहाँ ठाउँमा आउँदाखेरि खास गरेर लकडाउनको परिपालन, अब लाइनमा मान्छेहरू बसेको छ, यहाँ घेरा पनि तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ, घेरा पनि बनाइएको छ चुनाले। तर असन्तुष्ट व्यक्तिहरू जहाँ उभिराख्नु भएको छ अथवा अन्य व्यक्तिहरू त्यहाँ चाहिँ लकडाउनको परिपालन भएको देखिएको छैन। व्यवस्थित चाहिँ वडाले व्यवस्थित नै गरेको छ। खास गरेर वडा नम्बर 6 मा एउटा पुरानो बजार जनकपुरको रहेछ, यो आइतबार बुधबार लाग्ने बजारको खास गरेर दक्षिणपट्टिको यो वडा रहेछ। अब यो ठाउँमा वितरण हुँदाखेरि अब डिस्टान्स, सोसल डिस्टान्स चाहिँ मेन्टेन गरिएको देखिएको छ, तर छेउछाउमा भिडहरू बढेको छ र असन्तुष्ट पक्षहरू जब भेला हुनुभएको थियो त्यति बेला चाहिँ अलिकति लकडाउनको परिपालन नभएपछि धनुषाका स्थानीय प्रशासन पनि आइपुग्नु भएको छ र उहाँ ड्युटी गरिराख्नु भएको छ र लकडाउन परिपालन कसरी हुन्छ भनेर पनि उहाँहरूले चाहिँ ध्यान दिइराख्नु भएको अवस्था छ। सम्झना
घनश्याम, तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ निरन्तर रूपमा, के कस्तो पाउनु भएको छ त्यहाँ जनकपुरमा धनुषामा चाहिँ जसले कोरोना आशंकाको रूपमा अथवा आफ्ना परिवारहरूमा आशंका लागेको कारणले गर्दाखेरि चाहिँ कसले चाहिँ कोरोना परीक्षण गराउनु भएको छ अथवा स्थानीय स्वास्थ्य चौकीमा, स्थानीय अस्पतालमा कोरोना परीक्षण गर्नेहरूको सङ्ख्यामा केही वृद्धि छ दिनानुदिन अथवा घट्दो छ, के छ?
त्यो वास्तवमा सम्झना खास गरेर धनुषामा र त्यसमा पनि जनकपुरमा स्पेसिफिक भएर म कुरा गर्छु। जनकपुरमा मुख्य रूपमा जति पनि यहाँ कोरोना सङ्क्रमणसँग रिलेटेड केसहरू छन् र जनकपुरमा जहाँ जहाँ आशंका लागेको छ त्यहाँ ट्रेस गरिएको छ। स्वाब सङ्कलनका विषयमा भन्यो भने पछिल्लो समय यति बेला हिजो मात्र, हिजोबाट खास गरेर तीनजना व्यक्तिमा जनकपुर प्रादेशिक अस्पतालमा रिपोर्ट आयो, नेगेटिभ आएपछि पुनः टेकुमा चाहिँ जाँच भयो र जाँच भएपछि त्यहाँ पोजिटिभ देखियो। तीनवटा त्यस्ता केस आएपछि यति बेला खास गरेर प्रादेशिक अस्पतालको जुन स्वाब सङ्कलन र स्वाब परीक्षणको जुन काम थियो सङ्कलन चाहिँ भइरहेको छ, तर परीक्षणको काम तत्कालका लागि स्थगित गरिएको हामीलाई प्रदेशका जुन सामाजिक विकास मन्त्रालयका सचिव हुनुहुन्छ उहाँले अहिले मिडिया ब्रिफिङ पनि गरिराख्नु भएको छ, उहाँले जानकारी गराउनु भएको छ। र जनकपुरको प्रादेशिक अस्पतालमा यति बेला जुन स्वाब परीक्षणको काम थियो तत्कालका लागि स्थगित गरिएको छ र त्यो काम अब पुनः अर्को मेसिन खास गरेर रियल टाइम PCR को मेसिन उपलब्ध नभएको हुनाले मिडियम साइजको यहाँ मेसिन छ र त्यो मेसिन चेन्ज गरेर अर्को मेसिन ल्याउने कुरा आज बिहान पनि उहाँसँग कुरा हुँदाखेरि हामीले जानकारी गराउनु भयो। र स्वाब सङ्कलनका विषयहरू कामहरू भइरहेका छन्, आरडिटी टेस्टहरू चाहिँ लिइरहेको अवस्था छ विभिन्न पालिकाहरूमा। तर यो तीनटा केस खास गरेर पोजिटिभ आएपछि हिजो मात्रै रौतहटमा 2 जना र अस्ति सर्लाहीका एकजना 14 वर्षीय किशोरमा चाहिँ टेकुको रिपोर्ट पोजिटिभ आएपछि यहाँका स्वाब परीक्षण हुने मेसिन र त्यसमा संलग्न डाक्टरहरूमाथि पनि खास गरेर सामाजिक सञ्जालदेखि लिएर विभिन्न नागरिक समाजहरूले आफ्नो ट्विटमा र फेसबुक सञ्जालमा पनि लेखिराख्नु भएको छ कि अब विश्वास कसरी गर्ने, जुन सैकडौँ 100 भन्दा बढी रिपोर्टहरू आएको छ, जुन सबै नेगेटिभ आएको छ, त्यस्ता रिपोर्टहरूलाई अब के गर्ने, त्यस विषयमा पनि गम्भीरतासँग यहाँ चासो र चर्चाको विषय बनेको छ। सम्झा र जनकपुरमा मुख्य रूपमा स्वाब सङ्कलनका कामहरू भइरहेको छ, राहत वितरणका कामहरू भइरहेको छ, तर असन्तुष्टिका बीच, असन्तोषका बीच यी कामहरू यति बेला जारी रहेको छ। सम्झना
घनश्याम, तपाईँसँग हामीले प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि जस्तो ओडा अध्यक्षले नै भन्नुभयो, जहाँ तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ त्यहाँ राहत वितरणको क्रममा ओडा सदस्यहरूले पहिलो प्राथमिकतामा आफ्ना मान्छेहरूलाई राखे, त्यसकारणले गर्दाखेरि जहाँ सर्वसाधारण असन्तुष्ट रहेका छन्, यो क्रममा जो ज्येष्ठ नागरिक छन्, अशक्त व्यक्तिहरू छन्, जो फरक क्षमता भएका गर्भवती महिला, एकल महिलाहरू, ती व्यक्तिहरूको लागि चाहिँ कसरी यो राहत र स्वास्थ्य सेवाबाट वञ्चित नगराउनको लागि स्थानीय प्रशासनले के कस्तो पहल गरेको छ त्यहाँ?
वास्तवमा खास गरेर विशेष खुबी भएका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरू भनौँ अथवा ज्येष्ठ नागरिकहरू भनौँ, उहाँहरूको लागि चाहिँ विशेष व्यवस्था गरिएको छ। म तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु। मेरै अगाडि एकजना हुनुहुन्छ विशेष खुबी भएका व्यक्ति, जुन राहत लिएर उहाँ चाहिँ आफ्नो के अरे गाडीमा बसिराख्नु भएको छ र उहाँ जाने तर्खरमा हुनुहुन्छ। तपाईँले राहत पाउनुभयो? तपाईँले लाइनमा कुनै किसिमको समस्या अथवा के लाइनमा जानु परेन, प्रहरीले सहयोग गर्यो तपाईँलाई।
भएन, समाचारमा लाइनमा गएन।
वास्तवमा यो हेर्नुभयो, उहाँ चाहिँ विशेष खुबी भएका व्यक्ति हुनुहुन्छ जो राहत लिएर अब घर जाने तर्खरमा हुनुहुन्छ र यति बेला खास गरेर प्रशासनले विशेष खुबी भएका व्यक्तिहरू अथवा अन्य व्यक्तिहरूलाई पनि मुख्य रूपमा समस्या चाहिँ नहोस् भनेर उहाँहरूले काम गरिराख्नु भएको छ। तर असन्तुष्टिहरू अझ पनि छ। म एकजनासँग तपाईँलाई साक्षात्कार गराउँछु। कि अपने के नाम भेलै?
रीना देवी।
रिना देवी।
हँ, घर 6 नम्बर वार्ड।
घर कत भेलै? 6 number ward.
हँ, मरै छी खाबी।
राहत भेटले?
नहि जानै छलियै किछो, जानिते नहि छलियै यऽ।
राहत नहि भेटले?
नहि मिलल, भूखले मरि रहल छी हमसब, भात मांगि मांगि कऽ खाइ छी, कहू ने।
कथी भेल छै?
खाना नहि गैस सठि गेलै 10 दिन भऽ
तऽ राहत अहाँ भेटलै अहाँके?
नहि मिललै। चालू घरमे।
राहतमे अहाँके नाम लिखायल छलै कि नहि? नाम राहत नहि लिखायल। सम्झना हेर्नुभयो, यो पीडा छ, यो खास गरेर अलिकता वृद्ध नै हुनुहुन्छ उहाँ र उहाँ 6 नम्बर वार्डकै हुनुहुन्छ, तर उहाँको नाम लेखिएको छैन, उहाँको नाम छुट्न गएको छ र राहत लिन आउँदाखेरि रित्तो हात फर्किनु परिरहेको भनेर जनगुनासो पनि आइरहेको छ। सम्झना
घनश्याम, जस्तो यति बेला देश कोरोना संक्रमणसँग जुधिरहेको छ, विश्वभरि महामारी फैलिएको छ, सुरक्षा सतर्कता अथवा स्वास्थ्य सचेतना आफ्नो ठाउँमा रहेको छ। जनकपुरको जुन स्वास्थ्य संस्थाहरूमा चाहिँ यो कोरोनाको कारणले जो सामान्य बिरामीहरू छन्, त्यसै गरी दीर्घरोगीहरू छन्, उहाँहरूले चाहिँ सहज रूपमा उपचार गर्न पाउनु भएको छ, आफ्नो चिकित्सकहरूसँग सल्लाह लिन पाउनु भएको छ?
वास्तवमा यो सहज रूपमा उपचारको कुरा हेर्ने हो भने खास गरेर जनकपुरका विभिन्न जुन अस्पतालहरू छन्, सामुदायिक अस्पताल भनौँ अथवा हेल्थ पोस्टहरू भनौँ, त्यसमा चाहिँ मुख्य रूपमा सुरुवाती दौरमा जब लकडाउन सुरु भयो, कोरोना सङ्क्रमणको जुन चाप बढ्दै गयो र जसरी समाचारहरू बाहिर आयो, त्यसरी सुरुमा चाहिँ डाक्टरहरू पनि अब सुरक्षा कवच नभएको कारण देखाउँदै विभिन्न ठाउँहरूमा उपचारमा चाहिँ अलिकता ढिलासुस्ती गर्नुभएको भन्ने आरोपहरू आइरहेको थियो। तर पछिल्लो समय जब नेपाल सरकार, सङ्घीय सरकार, त्यति मात्र होइन प्रदेश सरकारले समेत अब उपचार गर्न नमान्ने डाक्टरहरूलाई हामी कारवाही गर्छौँ भन्ने कुराहरू बाहिर ल्याएपछि अलिकता चाहिँ पहिलाको अनुपातमा चाहिँ राम्रो अवस्था देखिएको छ। विभिन्न डिजिटका मान्छेहरू जब अस्पताल पुग्छन् उहाँहरूलाई उपचार चाहिँ भइरहेको छ। खास गरेर छुट्टै खास गरेर ज्वरो नाप्ने, ज्वरोको लागि, ज्वरो लागेकाहरूको लागि छुट्टै एउटा क्लिनिक पनि छुट्याइएको अवस्था छ विभिन्न ठाउँहरूमा। र मलाई लाग्छ यति बेला विभिन्न क्लिनिकहरू, निजी अस्पतालहरू र थुप्रै थुप्रै जुन सामुदायिक अस्पतालहरू छन्, गाउँमा हेल्थ पोस्टहरू छन्, त्यहाँ पनि चेक जाँच भइरहेको भन्ने जानकारी हामीले प्राप्त भएको छ। र अनुकूलमा भन्नु पर्दाखेरि, अनुपातमा भन्नुपर्दाखेरि जुन सहज रूपको अवस्था थियो, सहज रूपमा जसरी जति बेला इलाज जाँच हुन्थ्यो त्यसरी चाहिँ सहज रूपमा अझ पनि जनकपुरमा र धनुषा जिल्लामा चाहिँ उपचार हुन नसकेको भनेर जनगुनासो अझ पनि आइरहेको छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद घनश्याम। हामी पछि पनि तपाईँसँग त्यहाँको वस्तुस्थिति र थप जानकारीको लागि जोडिनेछौँ। दर्शकवृन्द, यति बेला जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। जनकपुरमा पनि स्थानीय सरकारले, स्थानीय निकाय सङ्घ संस्थाहरूले विभिन्न स्थानमा राहत वितरण गरिरहेका छन्। तर राहत वितरण गर्ने क्रममा कतिपय जो व्यक्तिहरू हुनुहुन्छ, एउटै घरको परिवारहरूले नै राहत पाइरहेको र जो वास्तविक रूपमा खाद्यान्न अभावसँग जुधिरहनु भएको छ उहाँहरूले राहत नपाएको गुनासो पनि हामीले प्रत्यक्ष प्रसारण गर्यौं।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।